सानो फुच्चे गाई लगाएर लेखका हामी वो होला तेल र ढुक्क खान्छ। सही हो। अब चाहिँ हामी जोमसोम एयरपोर्ट हेर्न सक्नुहुन्छ। वो
लिएर आएन त्यहाँ माथि त गाँजा पो खाने हो त।
बाइक अड्किएर मेरो त हो के अरे त अब के हान्ने अब।
उमेर कति भयो? जापानमा त 18 वर्ष पुग्यो।
सही हो। यो चिप्लो बाटोमा हिँड्दैछु म अहिले। यो कहाँ जान्छ मलाई थाहा छैन होइन, त्यहाँबाट घुम्नु पर्दो रहेछ, तलबाट आयो भने चाहिँ हामी सर्टकट रोजिन्छ भनेको सर्टकट भयो कि होइन फेरि। हो सही हो, this is shortcut guys. म फर्केर ठिकै गर्छु, म अलि तल गएको थिएँ, नयाँ बाटो एक्सप्लोर हानिदिउँ न भनेको सर्टकट भेटिहाल्यो। ल यही हो गाइज, डाइरेक्ट मुक्तिनाथ पुग्छु नि यहाँबाट। अब यहाँबाट चाहिँ अब म माथि माथि जानुपर्ने हुन्छ कि तल तल जानुपर्ने हुन्छ। एक्चुली let's go, माथि जायौँ न, फेरि नयाँ एक्सप्लोरदेखि। यहाँको पानी चाहिँ बहुत चिसो अरे यार। सो गाइज त्यो माथिको बाटो आयो भने डाइरेक्ट यहीँ गेटनिरै आइदियो रहेछ यार। सही हो। चिप्लो बाटो धेरै रहेको छ यहाँ, हिउँको बाटो पनि अहिले अलि बिहान बिहान जम्छ होला आइस, अहिले खासै जमाएन आइस चाहिँ ठाउँको हो। अब मैले 3 गिलास पानी हान्नुपर्ने हुन्छ, 3 गिलास। सो यो यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ आइस आइस जमेको छ। मेरो बाइक स्टार्ट हानेन अहिले धेरै पछि चिसोले। यहाँ पुरै गाईहरू लिएर गएको छन्। सानो फुच्चे गाई लगाएर लेखका हामी वो जाँगेर उहाँ गाईको उसमा सुकेछ। केटाकेटी कुहिरोभित्र स्कुल छ, पौरीलाई चराउँदै दिन बित्छ, पढ्नु र लेख्नु मुस्किल छ भने जस्तो भयो क्या। हामीले यस्तो ताल first time in history guys. आम्मै ढुङ्गा त डेन्जर छ यार। हो हिमाल हेर्नु न, हिमाल फरक फर्केर बसे। अब बादल लाउँछ एकछिनपछि, बिहान बिहान यस्तो क्लियर देख्छ होइन। के रे
फोटो खिच्नु पऱ्यो त यहाँ टक्क।
फोटो खिच्ने?
हजुर,
अहिले म सेल्फी हानिदिन्छु।
यो अलि हुँदैन होला, यो अर्को हुन्छ, यो त स्याहारे खुसी।
सही हो। अब चाहिँ हामी जोमसोम एयरपोर्ट हेर्न सक्नुहुन्छ। ऊ तारेहरूको विमान अहिले उडिरहेको अवस्था छ। You can C. अब कुइया हुन्छ यो होइन, यो राख्नको लागि रहेछ, भर्खरै उठाएर आएको रहेछ। तेल दिनु न, तेल दिनु न, यो एउटा
यसको खोल्ने आइडिया छ भाइ तपाईँलाई?
ऊ त्यसलाई अपोजिट साइडमा बन्द खोल्नु न। तेल त भ्याउँछ होला है, तेल र ढुट्टो खान्छ।
ढुक्कै भाइलाई नि हो? होइन।
कति हो? खै सर्नु त एकचोटि
यसलाई चाहिँ दबाएर यता।
यत्तिकोमा खोलिदिनु पर्ने हो कि? हजुर
तपाईँलाई त हो र लमजुङमा देखेको जस्तो लाग्थ्यो हो र?
लाउनु भाइ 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 भाइ
ल लमजुङमा?
हजुर,
यिनीहरू छ नि पचाक कचक भाइ।
ए लमजुङमा होइन, म
अहिले कान्छी
कहाँ देखेँ?
यहाँ बेनीको हो।
एमआरबिएस होइन।
लमजुङ कि लमसुङ बेसी सहर?
लमजुङ हो।
अस्ति मनाङ जाने बेला गएको थिएँ अरे। हिम्मै हिमाल छ, नौरीकोट यहाँ अलि माथि पर्छ है, हिम्मै हिमाल छ।
मै सर्र परेको हिमाल चाहिँ दामी देखिरहेको छ। यहाँ पुलिस चौकी रहेछ, अनि पुरा पुलिसले हेरेर राख्नु भएको मलाई चाहिँ। अब हामी चाहिँ यहाँ माथिल्लो बाटो जानुपर्ने हुन्छ। सही हो, त्यहाँ एउटा झर्ना पनि रहेछ दामी। यहाँ हेर्न सक्नुहुन्छ कति मिलियन वर्ष अगाडिको केभ यहाँ छ कि। पछि यो बाटो खनेर भट्काउने बेलामा त थाहा पायो होला नि त होइन। सही हो। हामी चाहिँ अहिले टिटी लेक आइपुगेको अवस्था छ। You can C अहिले टिटी लेकमा पुरै झाडी बलाएछ। पहिला त खुल्ला थियो, अहिले बिग्रेछ टिटी लेक। अब यसलाई सफा गर्नुपर्ने भयो। सही हो। पहिला चाहिँ हामी यहाँ तल गएर खिचेको थियो बाटोमा गएर, अहिले चाहिँ फोटो खिच्ने होइन, यतै खिच्ने हो भने यही छ। तर खासै कस्तो नराम्रो देखिएको छ होइन। माथिबाट तल आएको।
होइन, यहाँ माथि जाने हेर्छु त।
अँ
यहाँ कतिजना आउनुभयो?
तिनजना क्रस एक्स।
फायर होइन, एक्स अझ ऊ हो, फायरभन्दा यो अझ माथिको होला जान्छ।
अँ अँ अब यो त्यहाँ पुग्यो भने यो क्रस एक्स हो अरे, नत्र होइन।
कतिजना आउनुभयो?
तिनजना।
त्यहाँ तालमा पनि बस्यो होइन।
अँ
ऊ त्यो माथि थाहा छ?
अँ
माथि
कहाँबाट जान्छ?
यताबाट जाने हो, यहाँबाट यसो
बाटो खोज्दै जाऊँ ल। सो गाइज अब चाहिँ म हजुर
यतातिर नजाने, यतातिर नजाने।
अँ
त्यहाँ फिल्म सुटिङ गर्ने ढुङ्गा छ क्या,
ए हो
त्यहाँ गएर गाँजा लिएर आउने।
हजुर
गाँजा लिएर आएन, गाँजा लिएर आएन।
के ल्याएन
त्यहाँ माथि त गाँजा पो खाने हो त बसेर।
गाँजै खाना म।
हो
त्यहाँ दुइटा आयो भने माथि गयो भनिदिनु ल।
हेर्नु बाबु, यहाँबाट यसो त्यसो कुहिरेहरू त यहाँबाट यसो लान्छ के अरे तिमीहरू।
अँ अँ ल सही हो। गाँजा खाने होइन अरे बाबु। माथि लाने टास्क गाइज, माथि लाने टास्क। सिएक्स हो नि त, एमआरपीको सिएक्स होइन। कस्तो कस्तो डाँडा कुदाइयो होइन, यस्तो डाँडा त के हो र। अब बाटो खोज्नु आपत पर्ला जस्तो। ढुक्क हो क्या ढुक्क, बाघै आउला जस्तो यार। टाढा जाऊँ अब। ओए बाइकै अड्क्यो यार मेरो त। लौ खट्टम। ओए यता झन् दामी भ्यू रहेछ यार। म त्यहाँबाट माथि जानुपर्ने थियो, त्यहाँबाट माथि हालिदिउँ डाइरेक्ट। फर्क्यौँ अब हल्का त्यहाँ तल जाऊँ, त्यहाँबाट माथि जाउँ। घाँसमा पाङ्रो अड्किने दिमाग खराब। झन् पछाडि जानु पर्ने भयो। एकछिन रेस्ट थाक्यो। उफ उफ गर्मी नि। अब यही हो, एउटा दुइटा फोटोसुट हान्यो, एडभेन्चर पनि भयो। ठाडै उकालो झन् बाइकैमा पछाडि चढेर गएर क्लच समाउनै भएन गरे बाइकै उडिन्छ। मिठो चोट लाग्यो नि खुट्टामा त मेरो। के गर्नु अब, यस्तै छ जिन्दगी होइन। कहिले चोट लाउँछ कहिले के हुन्छ, गाह्रो छ नि हौ। तर मजा चाहिँ बहुत मजा भएछ यार। हेर्नु यो सब गाँजै गाँजा छ यार यहाँ गाइज यार। सेनो टु टोप है गाइज, सेनो न टोप, टोप खायो भने सक्यो मान्छे। यस्तोबाट झारेको अघि मैले उकालेको डेन्जर तरिकाले उडिएको अरे यहाँ त। उडेको बाटै झार्नुपर्छ अब। कुन यहाँ उडेको साला, यहाँ उडेको अरे कमेडी तरिकाले उडेको। यहाँ चिप्लो रहेछ क्या, बिहान बिहान सिट परेको म अनि उडेको म। अब खटाएर जानुपर्ने हो हामीले। जाने बेला त मतलब छैन खासै, फेरि अड्केला हान्ने डर क्या। हल्का पछाडि सारौँ, यताबाट झार्क्यौँ। अझै त्यही छन् गरी बुढाहरू यार।
माथिबाट आएन।
अझ माथि अर्को डाँडा रहेछ है,
हरिण छ त्यहाँ त।
अर्को डाँडा रहेछ, अझ हिँड्न पर्ने रहेछ।
होइन, त्यो बाइक चाहिँ त्यो डाँडामा राख्ने दुई
जङ्गल थियो अरे, कहाँ चिप्लो रहेछ, उडेको अरे बाइकै।
पुरा
यो न ऊ भयो होला नि छिटो भन्न त।
यो उस पर हजुरहरू यहीँको हो? यही हो? ए आलु खान्न? यहाँ त आलु राम्रो पाउँछ होइन? ए मेरो गाउँ बेनी मङ्गलघाट हो।
हो
गाउँ त उता धारापानी हो।
धारापानीतिर त
बठे मङ्गलघाट
धारापानी मालबुढो कहाँ छ?
होइन काठमाडौँ बस्छु। उनी उहाँ उता तराईतिर छन्, हाम्रो बाजे पर्छन्।
हो, अहिले त रोगी भएछ अरे है।
अहिले त आफ्नो ज्यानै धान्न गाह्रो छ आफ्नो।
जमाना त तलबाट बितेको मान्छे हो नि,
अनि
बेनी पहिला तलपट्टि त्यो पुल काली पुलको अलि यतापट्टि बस्ने थकाली भान्साघर भन्ने मेरो दाइ पो चाहिँ के
हे थाहा उनीहरूलाई। अब कालीपुलमा
थाहा काठमाडौँ बस्नु काली पुलमा
उसलाई चिन्नुहुन्छ अर्जुनलाई?
गर्छु।
धारपानी अर्जुन।
होइन, हामीहरू पहिला मालबुढो चाहिँ चिन्ने हो हामी फिदा हुने बेलामा।
अँ ए
अरू चाहिँ
कति आउँछ यहाँ हेर्न मान्छे।
तपाईँलाई थाहा थियो त्यहाँ माथि राम्रो छ भनेर?
थाहा थिएन, त्यही गएको।
यसो माथि हेरिदियो, त्यहाँ गुगलमा हेरेर आउने जान्छ क्या मान्छेहरू। कुहिरेहरू आयो भने कुहिरेहरू जान्छ, कुहिरेहरू यस्तै लिएर आउँछ कि।
ए ए ए
सिधै जान्छ दुईवटा गाई त।
कहाँ माथि कहाँसम्म पुग्नुभयो?
यही मुक्तिनाथसम्म।
अब मुस्ताङ गएन। खै त अरू साथीहरू आएन त,
त्यहाँ फोटो खिच्दै रहेछन्, अझै आएर रहेछ। म त आइसक्यो होला नि।
नजाने माथि। माथि गएर आरामसँग बस्नुपर्छ के, त्यो आनन्द आउँछ।
लेट जानु भने अब भोक लागिसक्यो, अब नेक्स्ट टाइम जानु पर्ला। हामी त आइरहेको छ कि, यहाँ आएको 20-25 चोटि भयो, आइसक्यो।
अब यो यहाँ तयार भयो भने यतै बस्ने गरेर आउनु न, खानासाना खाने।
ल ल ल ल, कहिले हुन्छ त आएर?
अब यहाँ मलाई पनि त्यो अब कहिले कोरोना पछि ठेकदार भाग्यो, पैसा खाएर अरू सालसम्म तयार गर्नुहुन्छ। यहाँ यो तयार भयो भने यो एरिया चाहिँ भयङ्कर हुन्छ, पुरा एडभर्टाइज गर्ने होइन। ताल छ, फेरि सिनहरू राम्रो छ, त्यो माथि
त्यो पनि हेर्न जान्छ त्यहाँ।
आउँछ के ग्रुप, 10 कहिले 11 जना कहिले 15 जना।
11 जनाको कुहिरे दुईवटा गाई
हो के अरे, त अब के गर्ने अब।
उमेर कति भयो?
मेरो 25।
ल, जापानमा त 18 वर्ष पुग्यो भने धोक्रिज भन्छ क्या उनीहरू, इन्डिपेन्डेन्ट हुने, घरमा बस्दैन।
हिँड्ने बेला
त्यो त हो गरे, अब नेपाल त यस्तै छ, के गर्ने।
नेपालमा त मस्ती छ नि जनतालाई त, नेपाल देश मात्रै गरिब हो।
बाबाको पैसा खायो बस्यो।
पुग्छ नि, हामी नेपालीहरूलाई पुगिरहेछ। विदेशमा त जस्तो ठुलो हाकिम मान्छे भए पनि 2 महिना काम गरेन भने मान्छेलाई होमलेस हुन्छ।
हो,
हाम्रो यहाँ अब लक्की हो।
टाढा उता सबै देख्छ।
म युट्युब गर्छु क्या, युट्युब।
ए युट्युब हो, त्यहाँ माथिबाट खिच्नुपर्छ नि त युट्युब त,
हो गरे,
माथि खिचेर नि त्यो हाल्नुपर्छ नि फेसमा।
माथिबाट खिच्ने हाल्ने। ड्रोन छ
छ गरे, हावा लाग्यो।
मेरो साथी भन्नमा भाइ एकजना छ यतातिर,
युट्युब बनाउँछ हाल्छ।
समीर सिंह विष्ट भन्ने, उता कञ्चनपुरको, आएर यहाँ कोबाङमा बस्छ धेरै, 6-7-8 महिना बसेर गयो।
यो साथीले नि कमाउँछ भन्थ्यो गाउँमा केटाहरू छ भने।
ए आफ्नै च्यानल हो कि कुन च्यानल हो?
मेरै च्यानल हो, MRB vlogs.
MRB vlogs.
म फेरि बाइकमा घुम्छु क्या, यही हो मेरो काम।
ऊ छ नि त राम्रो। हाम्रो समीर सिंहले त्यति उ गर्न सकेन, उसको धारणा चाहिँ यतातिर जग्गा सग्गा किनेर सेटल गर्ने भन्ने विचार छ कि उसको चाहिँ।
ए
मेरो चाहिँ यहीँ पल्तिर छ एउटा जग्गा।
त्योबाट फेरि त्योबाट फर्किनु भयो त झन् लामो पर्छ त्योबाट। अब मै माथि कुरेर बसेको, वकिटकी भएन भने त यस्तै हुन्छ क्या, टेन्सन। सही हो।